श्री स्वस्थानी देव्यै नमः। नमस्कार एवं स्वागत गर्न चाहन्छु म पण्डित विपिन कृष्ण भट्टराई। आज म हजुरहरूलाई श्री स्वस्थानी परमेश्वरी देवीको समापन कस्तो प्रकारबाट गर्नुपर्दछ, जसले एक महिनासम्म अनवरत रूपमा व्रत बस्नुभयो उहाँहरूले कस्तो प्रकारबाट समापन गर्नुपर्दछ, जसले व्रत बस्न सक्नु भएन घरमा केवल स्वस्थानी वाचन गर्नुभयो, आफूले पाठ गर्नुभयो, आफ्ना परिवारजनहरूलाई श्री स्वस्थानीका महिमाहरू दिव्य श्रवण गराउनुभयो, उहाँहरूले सद्गृहस्थीहरूले कस्तो प्रकारबाट समापनका दिनमा कस्तो कस्तो विधिहरू गर्नुपर्दछ। जो परदेशमा हुनुहुन्छ, हजुरहरू भएको स्थानमा गुरु पुरोहित आउन सक्नुहुन्न, उहाँहरूका निमित्त आज मैले विशेष गरेर यो भिडियो बनाउन गइराखेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ अथवा यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सर्वप्रथम सब्सक्राइब गरेर नजिकै रहेको घन्टीमा थिचेर अल नोटिफिकेसनलाई पनि अन गर्न नभुल्नुहोला। पौष शुक्ल पूर्णिमाको दिनबाट सुरु भएको यो व्रत माघ शुक्ल पूर्णिमाको दिनमा समापन गर्नुपर्दछ। यो व्रतलाई अत्यन्त लामो व्रतको रूपमा पनि लिइएको छ। यो वर्ष 2080 साल फागुन महिनाको 12 गते शनिबार, तदनुसार फेब्रुअरी 24 तारिकका दिनमा यो स्वस्थानी समापनको दिन रहेको छ। सर्वप्रथम यो व्रतलाई हिमालय पुत्री पार्वतीले भगवान शिवजीलाई पति रूपमा प्राप्ति गर्न सकौँ भनेर यो व्रत प्रारम्भ गर्नुभएको थियो। यो कठोर व्रतलाई गरिसके पश्चात पार्वती माताले भगवान शिवजीलाई प्राप्ति गर्नुभएका कथा प्रसङ्ग श्री स्वस्थानी व्रत कथामा पनि हामीहरूले श्रवण गरेका थियौँ। माघ महिनालाई अत्यन्त परम पवित्र महिना मानिएको छ। माघ स्नान भनेर भनिन्छ, मकर स्नान भनेर भनिन्छ। अनि यो माघ महिनामा दान गर्दाखेरिमा, पुण्य गर्दाखेरिमा, सत्कर्म गर्दाखेरिमा अन्य अन्य महिनामा गरेको पुण्यभन्दा पनि अधिक पुण्य प्राप्ति हुने गर्दछ। त्यही माथि पनि यो श्री स्वस्थानी परमेश्वरी देवीको महिना परेको छ। यो महिनामा विशेष गरिकन हजुर हामी सबै सद्गृहस्थीहरूले श्री स्वस्थानी देवीको पुस्तकलाई घरमा राखेका हुन्छौँ र पौष शुक्ल पूर्णिमादेखि दिनको एक एक अध्याय गरेर माघ शुक्ल पूर्णिमाको दिनसम्म अनवरत रूपमा हामीहरूले स्वस्थानी वाचन गर्दै आइराखेका थियौँ। जो सद्गृहस्थीहरूले यो स्वस्थानी परमेश्वरीको महिनामा स्वस्थानीको वाचन गरेर जो व्यक्तिले घरमा आफू सुनेर अरूलाई पनि श्रवण गराउँदछन् भनेदेखि त्यो घरमा कहिल्यै पनि अकाल मृत्यु हुँदैन, भूत प्रेतहरू त्यो घरमा कहिल्यै पनि निवास गर्न सक्दैनन्, त्यो घरमा कहिल्यै पनि चोरको भय हुँदैन, त्यो घरमा सदैव सुख शान्ति समृद्धि तथा परिवारजनहरूको उत्तरोत्तर प्रगति हुँदै जानेछ। अब माघ शुक्ल पूर्णिमाको दिनमा कस्तो प्रकारका कर्महरू हामीहरूले गर्नुपर्दछ ती यावत कुराहरूको जानकारी दिन गइराखेको छु। सर्वप्रथम हामीहरूले ब्रह्म मुहुर्तमा उठ्नुपर्दछ। ब्रह्म मुहुर्तमा उठिसके पश्चात यदि हामीहरूको घर नजिकै कुनै गङ्गाजी हुनुहुन्छ, कुनै परम पवित्र नदी हुनुहुन्छ भनेदेखि त्यही नदीमा गएर सुरु र अन्तिमका दिनमा गएर स्नान गर्नुपर्दछ। यो यसलाई अत्यन्त शुभ मानिएको छ, अत्यन्त पुण्यदायक मानिएको छ। यदि कोही व्यक्ति नदीबाट अत्यन्त पर हुनुहुन्छ, नदी अत्यन्त टाढा रहेको छ, जान सक्नुहुन्न, स्नान गर्नको लागि ती टाढा टाढा नदीहरूमा जान सक्नुहुन्न भनेदेखि यदि हजुरहरूको घरमा गङ्गाजल छ भनेदेखि त्यो थोरै गङ्गाजललाई घरको स्नान गर्ने जलमा थोरै एउटा बाल्टीमा जल राख्नुहोला, त्यहाँ थोरै जल गङ्गाजल मिसाउनुहोला र त्यसै जलमा जौतिल कुश पनि मिसाउनुहोला र स्नान गर्दाखेरिमा गङ्गा आदि गरेका अत्यन्त परम पवित्र नदीहरूको स्मरण गर्दै त्यो जलले स्नान गर्नुहोला। जब स्नान सकिसके पश्चात हजुरहरूले यदि विवाहित हुनुहुन्छ भनेदेखि अत्यन्त राता वस्त्रहरू लगाउनुहोला। पूजा गर्दाखेरिमा सदैव राता वस्त्रहरू धारण गरेर मात्रै पूजामा बस्नु पर्दछ। पूजा गर्दाखेरिमा कहिल्यै पनि कालो वस्त्र, निला वस्त्रहरू धारण गर्न हुँदैन, यो सर्वथा त्याज्य रहेको छ। तत्पश्चात गइकन हजुरहरू जब पूजा कोठामा जानुहुन्छ, पूजा कोठामा गइसके पश्चात हजुरहरू शुद्ध परम पवित्र आसनमा बसेर आफ्नो गुरु मन्त्रको जप गर्नुहोला। गुरु मन्त्रको जप गरिसके पश्चात सूर्य भगवानलाई सदैव जल अर्पण गर्नुपर्दछ। यो व्रतको दिनमा त विशेष गरिकन सूर्य भगवानको दर्शन गर्नु, सूर्य भगवानलाई जल चढाउनु पर्दछ।
तत्पश्चात गइकन हजुरहरूले घरमा आफ्ना देवी देवताहरूको स्थापना गर्नुभएको छ र त्यही देवी देवताहरूको घरको नित्य पूजा गर्नुपर्दछ। घरमा जतिसुकै ठुलो पूजा भए तापनि यदि हामीहरू कुनै तीर्थ जाँदैछौँ भनेदेखि सबैभन्दा पहिला आफ्नो घरको पूजालाई सम्पन्न गरेर मात्रै टाढा टाढा तीर्थ गर्न जानुपर्दछ। यदि सम्भव छ घरमा श्रीमानज्यू पनि सँगै हुनुहुन्छ, उहाँ अत्यन्त आज्ञाकारी हुनुहुन्छ, आफ्ना छोराछोरीहरू पनि अत्यन्त आज्ञाकारी छन् भनेदेखि आफ्ना छोराछोरी आफ्ना श्रीमानलाई साथमै लिएर सुरु र अन्तिमका पूजा चाहिँ सपरिवार मिलेर गर्नुपर्दछ। पूजा गर्नुभन्दा अगाडि सबै आफ्ना सर सामग्रीहरू तयारी गरेर राख्नुपर्दछ। अब श्री स्वस्थानी परमेश्वरी देवीलाई चढाउनका लागि, अर्पण गर्नका लागि अब सामग्रीहरूको तयारी गर्नुपर्दछ। विशेष गरेर के के सामग्रीहरू अत्यन्त आवश्यक छ, नभई नहुने सामग्रीहरू के के रहेका छन्, ती कुराहरू पनि श्रवण गर्नुहोला। सर्वप्रथम बेलपत्र, सकिन्छ भनेदेखि 108 बेलपत्र र त्यसै गरिकन 108 जनै, 108 कुड्का सुपारी, अनि त्यसै गरिकन जौ, तिल, अक्षता, यी सबै गनेका अक्षताहरू, जौ तिलहरू पनि गनेर राख्नुहोला। अक्षतालाई नङले छोडाएको अक्षता भनेर भनिन्छ, जुन कनिका होइन, क्षत विक्षत नभएका अक्षता, सगेला दानाहरू अक्षताको रूपमा तयारी गरेर राख्नुहोला। र त्यसै गरिकन बेली पुष्प, यदि बेली पुष्प भएन भनेदेखि हजुरहरूको अगाडि जुन उपलब्ध छ ती पुष्पहरू सकिन्छ भनेदेखि 108 का दरले गनेर राख्नुहोला। र त्यस्तै गरिकन पानका पातहरू अनि डबल चान्चुन पैसाहरू अनि नैवेद्य पनि हजुरहरूले साना साना गरेर 108 का दरले श्री स्वस्थानी परमेश्वरी देवीलाई चढाउन पर्दछ। यी सबै कुराहरू हजुरहरूले जब तयारी गरेर राख्नुहुन्छ अनि तत्पश्चात गइकन हजुरहरूले श्री स्वस्थानी वाचन गर्न बाँकी रहेका छन्, अन्तिम अध्याय बाँकी रहेको छ भनेदेखि अब त्यो अन्तिम अध्यायलाई पनि वाचन गर्नुहोला, पाठ गर्नुहोला। अब सबै हजुरका पूजा सामग्रीहरू अगाडि तयारी छन् भनेदेखि अब हजुरले सबैभन्दा पहिला शुद्ध आसनमा बसेर आचमन गर्नुहोला। आचमन गर्दाखेरिमा यो दाहिने हातमा थोरै जल राख्नुहोला र मुखमा नछोइकन माथिबाट अलग्गै ओम अच्युताय नमः, ओम माधवाय नमः, ओम केशवाय नमः भनेर 3 पटक सुरुप सुरुप पान गर्नुहोला। एक पटक हात पखाल्नुहोला। जब आचमन समापन हुन्छ, आचमन समापन भइसकेपछि हजुरहरूले थोरै कुशका कुड्काहरू एउटा करम पात्रको निर्माण गरेर त्यहाँ राख्नुहोला। तत्पश्चात गइकन त्यो कर्म पात्रलाई पूजा गर्नुहोला, ओम कर्म पात्राय नमः भनेर। यदि हजुरहरूका घरमा गुरु पुरोहित आउनुभएको छ भनेदेखि त उहाँहरूले विधिवत रूपमा वैदिक मन्त्रहरू पढेर हजुरहरूलाई विधिवत रूपमा पूजा गराउनुहुनेछ। मेरो यो भिडियोको अभिप्राय के हो त भनेर भन्दाखेरिमा यदि हजुरहरू भएको स्थानमा गुरु पुरोहित आउन सक्नु भएन भनेदेखि पनि हजुरहरूले साधारण तरिकाबाट स्वस्थानी देवीको समापन गर्न सक्नुहोस् भन्ने मेरो मुख्य ध्येय रहेको छ। तत्पश्चात गइकन हजुरहरूले ओम कर्मपात्राय नमः भनेर त्यो कर्मपात्रमा जौ, तिल, फुल, अक्षता सबै सामग्रीहरू चढाउनुहोला र त्यहाँबाट 3वटा कुशको टुक्रा निकालेर त्यहाँको जल आफूलाई पनि सेचन गर्नुहोला। सबैतिर ओम अपवित्रः पवित्रो वा भन्ने मन्त्रहरू रहेका छन्। मेरा सबै सामग्रीहरू पवित्र हुन्, मेरो शरीर पनि पवित्र होस् भन्ने मनमा सङ्कल्प गरेर त्यो जलहरू सेचन गर्नुहोला। तत्पश्चात गइकन हजुरहरूले एउटा गोदान गर्नुपर्नेछ। गोदान भनेको गाईदान। यदि सम्भव छ प्रत्यक्ष गाई ल्याएर दान गर्न सक्नुहुन्छ। एक महिनासम्म व्रत बस्नुभएको छ, अब म प्रत्यक्ष गाई दान गर्न चाहन्छु भन्ने सङ्कल्प मनमा उठ्यो भनेदेखि हजुरहरूले प्रत्यक्ष गाई दान पनि गर्न सक्नुहुन्छ। यदि गाईको अभावमा हजुरहरूले एउटा बोतामा थोरै पैसा राखेर त्यसैलाई गाई मानेर हजुरहरूले ओम गवे नमः भनेर गाईलाई सम्झेर पूजा गर्नुहोला। र जब गोदान समाप्ति हुन्छ, गोदान समाप्ति भइसकेपछि हजुरहरूले अर्घ पूजा गर्नुहोला। त्यो अर्घको जल ओम अर्घाय नमः भनेर अर्घ पूजा गर्नुहोला। त्यो अर्घको जल थोरै सूर्य भगवानलाई अर्पण गरिदिनुहोला।
तत्पश्चात गइकन हजुरहरूले एक महिना अगाडिदेखि दियो कलश गणेशको स्थापना गर्नुभएको छ। त्यो दियोलाई कतिले त अनवरत रूपमा अखण्ड बालिराख्नु भएको छ, कतिले अखण्ड नबाल्नु पनि भएको हुनसक्छ। दियो सुरुमै बाल्नुहोला। तत्पश्चात गइकन ओम दीप नारायणाय नमः भनेर दियोको पूजा गर्नुहोला। जब दियोको पूजा सम्पन्न हुन्छ, ओम तत्पश्चात गइकन हजुरहरूले कलशको पूजा गर्न पर्नेछ। ओम कलश वरुणाय नमः भनेर कलशको पनि पूजा गर्नुहोला। तत्पश्चात गइकन हजुरहरूले गणेश भगवानको पूजा गर्नुपर्दछ। ओम रिद्धि सिद्धि सहिताय श्रीमन महागणाधिपतये नमः भनेर गणेश भगवानको पूजा गर्न सक्नुहुनेछ। तत्पश्चात गइकन हजुरहरूले आफ्नो कुलदेवता, इष्टदेवता, आफ्ना घर वरिपरिका सम्पूर्ण देवी देवताहरूलाई स्मरण गर्दै त्यो कलशको मुखमा थोरै थोरै जौ, तिल, फुल, अक्षता सबै थोक मिसाएर थोरै चढाउनुहोला। तत्पश्चात गइकन हजुरहरूले धूप, दीप, सबै नैवेद्यहरू चढाउनुहोला अनि भेटी दक्षिणा द्रव्यहरू चढाउन सक्नुहुनेछ। यति गरिसके पश्चात हजुरहरूको दियो कलश गणेशको पूजा सम्पन्न भयो। अब हजुरहरूले सुरुकै दिनबाट दियो कलश गणेशको अगाडिपट्टि धानमाथि चामल, चामलमाथि एउटा कलश, कलशमाथिबाट थाली राख्नुभएको छ। त्यही थालीमा स्वस्थानी देवीको स्थापना गर्नुभएको छ। अब श्री स्वस्थानी देवी यदि मूर्तिको रूपमा विराजमान हुनुहुन्छ भनेदेखि त्यहाँबाट सबैभन्दा पहिला निकालेर स्नान गराउनुहोला, अत्यन्त सफा बनाएर राख्नुहोला। सर्वप्रथम अब श्री स्वस्थानी देवीको षोडशोपचारद्वारा पूजा गर्नुपर्दछ। सबैभन्दा पहिला ध्यान गर्नुहोला। तत्पश्चात गइकन ओम ध्यानम समर्पयामि श्री स्वस्थानी परमेश्वरी देव्यै नमः भनेर भन्नुहोला। बस्नका लागि आसन चढाउनुहोला, कुशका आसनहरू चढाउनुहोला। आसनम समर्पयामि स्वस्थानी देव्यै नमः भनेर भन्नुहोला। तत्पश्चात गइकन पाउ धुनको लागि जल चढाउनुहोला। ओम पाद्यम समर्पयामि स्वस्थानी देव्यै नमः भनेर भन्नुहोला। तत्पश्चात गइकन अर्घको जल चढाउनुहोला। अर्घ्यम समर्पयामि स्वस्थानी देव्यै नमः। आचमनीयम समर्पयामि श्री स्वस्थानी देव्यै नमः। तत्पश्चात गइकन हजुरहरूले दुध, दही, घिउ, मह, सक्खर अथवा चिनी छुट्टा छुट्टै तयारी गर्नुभएको छ भनेदेखि दुधले स्नान गराउनुहोला, फेरि जलले स्नान गराउनुहोला, दहीले स्नान गराउनुहोला, फेरि शुद्ध जलले स्नान गराउनुहोला, फेरि घिउले स्नान गराउनुहोला, फेरि शुद्ध जलले स्नान गराउनुहोला, तत्पश्चात महले स्नान गराउनुहोला, फेरि शुद्ध जलले स्नान गराउनुहोला, फेरि सक्खर अथवा चिनीले स्नान गराउनुहोला। तत्पश्चात गइकन हजुरहरूले शुद्ध जलले स्नान गराउनुहोला। यदि छुट्टा छुट्टै बनाउनु भएको छैन भनेदेखि पञ्चामृत बनाउनु भएको छ, त्यही पञ्चामृतले स्नान गराउन सक्नुहुनेछ। जब पञ्चामृतले स्नान गराइसके पश्चात फेरि शुद्ध जलले स्नान गराउनुहोला। तत्पश्चात गइकन श्री स्वस्थानी देवीलाई अर्पण गर्नको लागि वस्त्र अर्पण गर्नुहोला। तत्पश्चात गइकन आभूषणम भनेका गहनाहरू, यदि गहनाहरू ल्याउनु भएको छ भनेदेखि अर्पण गर्नुहोला, यदि छैन भनेदेखि स्वस्थानी देवीलाई गहना सम्झेर फुलहरू चढाउन सक्नुहुनेछ। तत्पश्चात चन्दनहरू चढाउनुहोला, विभिन्न जात जातका फुलहरू चढाउनुहोला, धूपबत्ती गरिदिनुहोला, नैवेद्यहरू अर्पण गर्नुहोला, दक्षिणा द्रव्य भेटीहरू अर्पण गर्न सक्नुहुनेछ। तत्पश्चात पान मसलाहरू बनाउनु भएको छ भनेदेखि पान मसलाहरू पनि चढाउन सक्नुहुनेछ। अब हजुरहरूले गिन्तीका सामग्रीहरू राख्नु भएको छ, गनेर राख्नु भएको छ भनेदेखि ती गनेका सामग्रीहरूलाई एक एउटालाई हातमा लिँदै ओम श्री स्वस्थानी देव्यै नमः, ओम श्री स्वस्थानी देव्यै नमः भनेर प्रत्येकलाई छुट्टा छुट्टै पनि चढाउन सक्नुहुनेछ। यदि त्यसरी चढाउन सक्नुहुन्न, सम्भव भएन भनेदेखि सबैलाई एकै साथमा राखेर ओम श्री स्वस्थानी देव्यै नमः भनेर हजुरहरूले अर्पण गर्न सक्नुहुनेछ। तत्पश्चात गइकन हजुरहरूले निराजन गर्नुहोला, पुष्पाञ्जली गर्नुहोला। अब यो समापनको दिनमा विशेष विधि विधान रहेको छ। समापनको दिनमा हजुरहरूले पूर्ण पात्र पनि गर्नुपर्दछ, हवन पनि गर्नुपर्दछ। यदि ब्राह्मण गुरु आउनुभएको छ भनेदेखि त अग्निस्थापना विधिद्वारा विधिवत रूपमा हजुरहरूको घरमा हवन गराउनुहुन्छ। यदि गुरु आउनु भएन, स्वयंले हवन गर्नु पर्यो भनेदेखि सबैभन्दा पहिला अग्नि प्रज्वलित गर्नुहोला, अग्निको प्रार्थना गर्नुहोला र ओम सबैभन्दा पहिला आफ्नो श्री गणेश भगवानलाई 21 पटक ओम गम गणपतये नमः भनेर आहुति दिनुहोला। तत्पश्चात गइकन ओम श्री स्वस्थानी देव्यै नमः ओम श्री स्वस्थानी देव्यै स्वाहा भनेर यस्तो प्रकारबाट हजुरहरूले 108 हवन दिन सक्नुहुनेछ। तत्पश्चात गइकन हजुरहरूले इष्टदेवता, कुलदेवतालाई सम्झेर आफ्ना घर वरिपरिका देवी देवताहरूले हजुरहरूले मान्ने पूजा गर्ने सबै देवदेवताहरूको स्मरण गर्दै प्रत्येक देवताको नामहरूको उच्चारण गर्दै हवन गर्न सक्नुहुनेछ। यस दिनमा भगवान शिवजीको पूजालाई अत्यन्त उत्तम मानिएको छ। यदि सकिन्छ, सम्भव छ भनेदेखि यस दिनमा रुद्राभिषेक रुद्री लगाउन अत्यन्त शुभ मानिएको छ। भगवान शिवजीको कृपा प्रसाद हामीहरूलाई सदैव प्राप्ति भइराख्दछ। यदि रुद्राभिषेक गर्न सकिएन भनेदेखि हामीहरूले शिवजीको पनि विशेष पूजा गर्नु पर्दछ। यस्तो प्रकारबाट सबै पूजाहरू सम्पन्न भइसकेपछि अन्तिममा गएर एउटा मन्त्र पढ्नुहोला। ओम आवाहनम न जानामि न जानामि विसर्जनम पूजां चैव न जानामि क्षम्यताम परमेश्वरी भनेर अन्तिममा गएर शरणमा पर्नुहोला। हे परमेश्वरी माता, मैले हजुरलाई एक महिनासम्म आह्वान गरेँ, हजुरको नित्य पूजा गरेँ, हजुरको व्रत बसेँ, स्वस्थानीको वाचन गरेँ। यदि मैले पूजा गर्दाखेरिमा, व्रत बस्दाखेरिमा, स्वस्थानी वाचन गर्दाखेरिमा कहीँ कतै गल्ती गरेको रहेछु भनेदेखि हजुरले ती सबै अपराधहरूलाई माफ गरिदिबक्स्योस् भनेर अन्तिममा गएर शरणमा पर्नुहोला। यदि औँठी छन्, कुशका औँठी बनाउनु भएको छ भनेदेखि कुशको औँठी फुकाल्नुहोला। यदि छैन भनेदेखि करम पात्रमा जति कुशहरू रहेका छन् एउटा पैसा हातमा लिएर मैले मन, कर्म, वचन, मेरा इन्द्रियहरूद्वारा जे जस्ता कर्महरू गरे ती सबै मैले हजुरलाई अर्पण गरेको छु भनेर यस्तो प्रकारबाट मनमा भाव लिएर ती सबै कुशका टुक्राहरू स्वस्थानी देवीलाई अर्पण गरिदिनुहोला। अन्तिममा गएर ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः भनेर यस्तो प्रकारबाट भैमा ढोगिदिनु भयो भनेदेखि हजुरले गर्नुभएको व्रतको पूर्ण फल प्राप्ति गर्न सक्नुहुनेछ। यदि सम्भव छ भनेदेखि रात्रिको समयमा जागराम पनि बस्नुहोला। रात्रिमा जागराम बसेर यस्तो प्रकारबाट भजन कीर्तन गर्दै रात बिताउनुहोला। यति गर्नुभयो भनेदेखि स्वस्थानी माताको कृपा प्रसाद हजुरका परिवार हजुरलाई सदैव प्राप्ति हुन्छ। यदि हजुरहरूका साथमा सल्लाह सुझाव जिज्ञासा रहेका छन् भनेदेखि कमेन्ट बक्समा छोडिदिनुहोला, मैले त्यसको उत्तर अवश्य दिनेछु भन्दै आज हजुरहरू समक्ष बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।